नमस्कार, म लक्ष्मण शर्मा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा चलिरहेको छ। पुस 27 गतेबाट सुरु भएको एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अहिले मतदान प्रक्रिया चलिरहेको छ। नेकपा एमाले नयाँ नेतृत्वको लागि हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। देशैभरिबाट आएका 2200 भन्दा बढी प्रतिनिधिले अध्यक्ष लगायतका 301 सदस्यीय केन्द्रीय समिति चयन गर्नका लागि मतदान गरिरहेका छन्। नेकपा एमाले अबको राजनीतिक परिदृश्यलाई चाहिँ अगाडि बढाउन कस्तो नेतृत्व चयन गर्नुपर्ला, अन्य राजनैतिक दलले जेनजी आन्दोलनपछि कस्तो घटनाक्रमलाई चाहिँ वस्तुनिष्ठ मूल्याङ्कन गरेर राजनीतिक आफ्नो मूल्य र मान्यता अवलम्बन गर्नुपर्ला, यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ राजनीतिक विश्लेषक डाक्टर नम्रता पाण्डे। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
यसलाई वास्तवमा मैले मात्रै भन्दा पनि जनभावना, जनस्तरबाट हेर्दाखेरि एउटा आश्चर्यजनक प्रस्तुति, आश्चर्यजनक अधिवेशनको रूपमा लिइरहेका छौँ जस्तो लाग्छ। किनभने अहिलेको परिस्थिति भनेको जेनजी आन्दोलन, जेनजी अभियानपछिको एउटा देशले फरक तरिकाले चाहेको परिवर्तनको अपेक्षा थियो र ठुला दलका जुन अधिवेशनहरू हुन्छन् त्यसबाट खोजिएको अपेक्षा भनेको पनि अलिकति फरक ढङ्गले हुनुपर्थ्यो होला भन्ने हामी सबैको अपेक्षा थियो। तर त्यो नभइकन फेरि उही पुरातनवादी प्रवृत्ति हाबी भएको महसुस गर्न सकिन्छ।
अब जसरी जेनजी आन्दोलन भयो, त्यस पछाडि राजनीतिक परिदृश्यमा जसरी राजनीतिक दलहरूमा चाहिँ परिघटनाहरू चाहिँ भइरहेका छन्, नेकपा एमाले पनि एक वर्ष अगाडि नै तानेर आफ्नो महाधिवेशन गरिरहेको छ। जेनजी आन्दोलनको माग यही थियो अथवा नेकपा एमाले आफूलाई चाहिँ जेनजी आन्दोलनबाट जुन दाग मेटाउनको, उसमाथि लागेको दाग थियो त्यो मेटाउनको लागि चाहिँ यो महाधिवेशन गरिरहेको के लाग्छ तपाईँलाई?
यो दाग मेटाउने अधिवेशन त अवश्य होइन, यो एउटा अहङ्कार र दम्बको प्रस्तुति हो। किनभने जेनजी मुभमेन्ट, जेनजी अभियान अथवा जेनजी आन्दोलन भनौँ, जुन त्यो परिवर्तनले खोजेको अलग प्रकारको स्थिति हामी कहाँ हुनुपर्थ्यो। यी सबै परिदृश्यहरू एकाएक परिवर्तन भएर आउँदाखेरि र एउटै राजनीतिक नेतृत्वले आफ्नो कुर्सी छोड्न नखोज्दाखेरिको अवस्था, त्यो त जेनजीको भावनालाई पटक्कै समेट्दैन। यो हिसाबले हेर्दाखेरि त अझै एमालेको अबको भविष्य, एमाले जस्तो ठुलो राजनीतिक दल नेपाली जनताहरूको लागि होइन कि भन्ने खालको एउटा आशंका पनि गर्न सकिन्छ। किनभने राजनीतिक विचारधारा अलग अलग छन् र देशको परिवर्तनको लागि, देशको समग्र विकासको लागि राजनीतिक दलहरू नै अगाडि आउनुपर्छ, तर यो तरिकाले होइन।
अब जसरी जेनजी आन्दोलन पछाडि नेकपा एमाले आफूमा लागेको दाग हटाउन होस् अथवा जेनजी आन्दोलन पछिको त्यो परिवर्तित अवस्थालाई चाहिँ क्याच गर्नको लागि महाधिवेशनमा उभियो, तर यो महाधिवेशनमा भदौ 23 र 24 गते जुन ढङ्गले देशभर आन्दोलन भयो, एउटा विध्वंस नै मचियो, त्यो विषयमा कुनै पनि तहमा छलफल देखिएन कि खासमा यो एमाले यो विषयलाई चाहिँ किन प्राथमिकता नदिएको?
वास्तवमा भन्नुपर्दाखेरि एमाले त्यति बेला सरकारमै थियो जति बेला जेनजी आन्दोलन भयो। अलिकति पनि पश्चाताप छैन, थोरै पनि जति पनि हाम्रा जेनजी युवाहरूले सदाहत प्राप्त गर्नुभयो उहाँहरूप्रति एउटा समवेदनासम्म पनि आएन। त्यसपछि पनि परिवर्तनले खोजेको त्यो परिवर्तन पश्चात ल्याउन चाहेको मुख्य परिवर्तन हो पुस्तान्तरण, युवा हस्तान्तरण र एउटा त्यो अटोक्रेसी तानाशाही प्रवृत्ति होइन क्या, सबैलाई समेटेर जानुपर्छ, युवाहरू पनि अगाडि आउनुपर्छ भन्ने जुन मनसाय थियो त्यो परिवर्तनलाई त पटक्कै आत्मसात गरिएको देखिएन।
नभएर एमाले भित्रै पनि गुटबन्दी भयो। दुई गुटमा संस्थापन पक्ष र विपक्ष गरी अहिले निर्वाचन भइरहेको छ। निर्वाचनको लागि पनि उहाँहरू एउटा पोलिट ब्युरो सदस्य बनाउनको लागि विधान नै परिवर्तन गरेर सदस्य सङ्ख्या बढाएर जुन गरिराख्नु भएको छ। र हुन त अहिले दुवै पक्ष जो मतगणना भइरहेको छ त्यो पनि कति घन्टा ढिलोपछि होइन, यी विभिन्न राजनीतिमाथि राजनीति, गुटबन्दीमाथि गुटबन्दी मिसिएको चाहिँ एउटा जनताको लेभलबाट, नागरिकको तहबाट त्यो आशंका गर्न सकिन्छ। र अब आउँदा पनि जो नेतृत्व आए पनि त्यस्तो धेरै अनुहार परिवर्तन भएर आउला, तर व्यवस्था परिवर्तन भएर आउला जस्तो त पक्कै पनि अनुमान गर्न सकिँदैन।
भनेको नेकपा एमालेको यो जारी महाधिवेशनले चाहिँ अध्यक्ष केपी शर्मा ओलीको शक्तिलाई चाहिँ अझ बलियो बनाउनको लागि र पार्टीभित्र उहाँको प्रभावलाई चाहिँ अझ प्रभावशाली बनाउनको लागि चाहिँ यो महाधिवेशन गरिएको जस्तो लाग्छ तपाईँलाई?
त्यो त्यति शक्तिशाली रूपमा उहाँ अगाडि आउनुहुन्छ भन्ने पनि अब चाहिँ अपेक्षा गर्न सकिँदैन होला, किनभने उहाँहरूकै पक्षधरहरू पनि एउटा विभाजित भएको अवस्था छ। यो त केवल उहाँले छोड्न नचाहेर उहाँ अगाडि आउनुभएको हो। उहाँलाई परिवर्तनसँग डर लागिरहेको छ, आफ्नो कुर्सी, आफ्नो पद र आफूले चाहिँ वर्षौँदेखि चलाइरहेको एउटा तानाशाही प्रवृत्ति चाहिँ बाट चाहिँ म छुट्छु कि भन्ने डर छ। अहङ्कार र दम्बको ठुलो रोल भूमिका उहाँले निभाइरहनु भएको छ। तर विडम्बना नागरिकहरूले, उहाँका फलोवरहरूले पनि त्यसरी नै सपोर्ट समर्थन गरिरहनु भएको छ। तर यसको नतिजा कति सही आउला भन्ने कुरा त भविष्यले बताउला, नेपालको राजनीतिक परिदृश्य र अब आउने परिवर्तनले बताउला। तर उहाँलाई जिताउनकै लागि, उहाँलाई शक्तिशाली बनाउनकै लागि नभएर उहाँले छोड्न नसकेको अवस्थाले चाहिँ उहाँहरूभित्रकै गुटबन्दी चाहिँ आएको हो भनेर अनुमान गर्न सकिन्छ।
अब जसरी केपी शर्मा ओली फेरि पुनः अध्यक्षमा चाहिँ निर्वाचित भइसके पछाडि उहाँको राष्ट्रिय राजनीति लगायतका विभिन्न क्षेत्रहरूमा त प्रभाव त अझ प्रभावशाली रहला नि, उहाँ तेस्रो कार्यकालका लागि अध्यक्ष बन्दै हुनुहुन्छ।
त्यो भयो र उहाँले भने जस्तै भयो, सत्य भयो भने कस्तो आउँछ परिस्थिति त्यो भविष्यलाई, निकट भविष्यले नै बताउला। तर अहिले देशले चाहेको परिवर्तन, जेनजी मार्फत हामी युवाहरूले चाहेको परिवर्तन, विगत लामो समयदेखि राजनीतिक अस्थिरता होइन, अब भ्रष्टाचार, अन्यलता, अराजकता होइन, नागरिक तहमा कुनै पनि चिज नपाउनु, जहाँ चाहिँ केवल राजनीतिक तत्त्व मात्रै हाबी हुनु को परिणामलाई कसरी सम्बोधन हुन्छ भन्ने कुरा त हेर्न बाँकी छ। अब मतदान भइरहेको छ, निर्वाचन पनि नतिजा पनि आउला, तर भन्न सकिन्न कि यति छिट्टै दम्ब गरेर भन्न सकिन्न कि उहाँ नै अगाडि आउनुहुन्छ र फेरि अरू शक्तिशाली भएर आउनुहुन्छ जस्तो चाहिँ नागरिक तहले सोचेका छैनन् र हामी त्यो अनुमान गर्न चाहिँ सकिँदैन, तर नतिजाले बताउनेछ।
अब जुन ढङ्गबाट नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति सामाजिक सञ्जाल होस् अथवा अन्य विभिन्न फोरमहरूमा उहाँ विरुद्ध चाहिँ आवाजहरू उठिरहेको छ, तर पार्टीभित्र त्यो अवस्था देखिएन कि उहाँ चाहिँ आम कार्यकर्ताहरूमा कति लोकप्रिय, यस्तो चाहिँ किन भइरहेछ? सडक अथवा विभिन्न फोरमहरूको आवाज र पार्टीभित्रको चाहिँ जुन चेत हुनुपर्ने त्यसको चाहिँ मेल खाइरहेको छैन कि उहाँ चाहिँ पार्टीभित्र देखिएको यो लोकप्रियतालाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब पार्टीभित्र लोकप्रियता देखिने हो, देखिएको हो भनौँ भने त दुई भागमा खेमा विभाजन भइसकेको छ होइन, संस्थापन पक्ष उहाँहरूको पछि लाग्नेहरू पनि आज छुटेर जानुभएको छ, त्यो पनि भन्न सकिँदैन। तर अघि यहाँले एउटा बिचमा चेतनाको, चेतको कुरा गर्नुभएको छ नि, त्यो त चेतनाको स्तरमा त हामी जति परिवर्तन आए पनि, जति हाम्रा जेनजी युवाहरूले चाहिँ सदाहार प्राप्त गरे पनि, हामीले मागहरू नयाँ परिवर्तन खोजे पनि मानसिक रूपमा परिवर्तन नभइन्जेल, मानसिक चेतमा परिवर्तन नआइन्जेल त यो पुरातनवादी धारणा त कायमै रहिरहँदो रहेछ भन्ने हामी बुझ्न सक्छौँ। अर्को कुरा उहाँहरूको एमालेको पार्टीभित्रै पनि कम्युनिकेसन्स, एक अर्कामा सञ्चार छैन, एक अर्काको चाकडी चाप्लुसी त्यो उहाँहरूसँग रहेछ र छोड्न नसक्ने पक्ष विपक्ष भएर उहाँहरू अगाडि बढिरहनु भएको त देख्न सकिन्छ। त्यति हुँदा पनि विडम्बना युवाहरू अगाडि आउनुभएको छैन नि, युवाहरू अगाडि आउनुभएको छैन, त्यहाँ महिला नेत्रीहरू देख्न सकिँदैन।
यसको कारण चाहिँ के होला त? जसरी चाहिँ त्यो पार्टीभित्र पनि तपाईँले पनि भन्नुभयो अब प्यानलै बनाएर जुन जसरी जो दुई खेमामा चाहिँ निर्वाचनमा होमिएका छन् उनीहरूले आफ्नो प्यानलमा कति युवालाई अवसर दिए अथवा अध्यक्षमा नै भन्ने गरिन्छ केपी ओलीको विकल्प ईश्वर पोखरेल होइनन् भनेर उनीहरूकै पक्का नेता कार्यकर्ताहरू भनिरहेका छन्।
युवाले चाहिँ अध्यक्षमा किन चाहिँ केपी ओलीलाई चाहिँ चुनौती दिन नसकेको?
यो विडम्बना हो। उहाँहरूले चाहिँ उहाँहरूको त्यो आफ्नो नेतृत्वलाई अगाडि ल्याउने, आफ्नो कुराहरू राख्न सक्ने क्षमता चाहिँ युवा शक्ति चाहिँ परिचालन गरिसकेको रहेनछ। एमाले युवालाई अगाडि बढाएको रहेनछ, एमाले युवालाई अगाडि बोल्न सक्ने बनाएको रहेनछ। अन्यथा नत्र यो अवस्था हामीले देख्नु पर्थेन। र वास्तवमा भन्नुपर्दाखेरि एमाले भित्रको विधान, सङ्गठन, शक्ति, संवाद भन्ने कुरा त्यो कागजी रूपमा नीति विधान एउटा होला, एकजनाको व्यक्तिको बोलीको भरमा, एकजनाको बोलीको भरमा सारा सृष्टि, त्यो सारा पार्टी होइन दल चाहिँ चलेको छ र म चलाउँछु भन्ने दम्बलाई नागरिकको तहबाट, उहाँहरूलाई फलो गर्ने उहाँहरूका फलोवर्सको तहबाट त्यति नै हुनु भनेको वास्तवमा त्यो एउटा विकासको चेत, परिवर्तनको चेत चाहिँ कसैमा पनि नआइसकेको र यो वास्तवमा भन्नुपर्दाखेरि विडम्बना, अचम्म लाग्ला, कठोर लाग्ला, होइन तितो लाग्ला, तर एमाले त्यति धेरै शिक्षा चेतनाको दृष्टिबाट चाहिँ दिन सकेको रहेनछ र युवाहरू पनि आफूलाई चाहिँ अगाडि ल्याउन सक्नु भएन भन्छु मैले त, र हामी सबैले भनिरहेकै कुरा हो यो।
अब भदौ 23, 24 गते जुन आन्दोलन भयो त्यस पछाडि पहिलो महाधिवेशन गर्ने दल त नेकपा एमाले नै बन्यो। यसले त नेपालको राष्ट्रिय राजनीतिमा त पक्कै पनि एउटा प्रभाव त पार्छ। कस्तो प्रभाव पार्छ यसले?
देख्दाखेरि 11औं महाधिवेशन भनेर आए पनि तर एकदमै छर्लङ्ग हामी महसुस गर्न सक्छौँ नागरिक तहबाट, एउटा जनभावनाको तहबाट। यो फेरि त्यही गुटबन्दी, त्यही तानाशाही प्रवृत्ति, त्यो मेरो पद र मैले चलाएको चिजबाट म नहटौँ, म परिवर्तन चाहन्न भन्ने कुरा प्रश्न देख्न सकिन्छ। अझ हास्यास्पद त कहाँ लाग्छ भने अहिले उहाँहरूले एकदम आधुनिक तरिकाले नयाँ प्रविधि प्रयोग गरेर मेसिनबाट भोटिङ गरेर राख्नुभएको छ नि। एकातिर लाग्छ उहाँहरूको प्रवृत्ति, उहाँहरूको धारणा हेर्दाखेरि उहाँहरू नयाँ परिवर्तन पनि चाहनुहुन्न, अनि यी सबै प्रक्रियाहरू हेर्दाखेरि लाग्छ उहाँहरू पुरातनवादी सोचलाई पनि स्वीकार गर्न मान्नुहुन्न, होइन परिवर्तन चाहनुहुन्छ, तर त्यसलाई व्यवहारिकता, सैद्धान्तिकता कसरी लागू गर्नु पर्थ्यो भन्ने कुराको अध्ययन उहाँहरूमा कमी देखिन्छ। अहिले महाधिवेशन भए पनि अध्ययनको कमी छ, यसको दीर्घकालीन असर के पर्छ भन्ने कुरा अलिकति हतारिएर पनि उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई लाग्छ कि एमाले अब सधैँ नै एमाले नै शासन गर्छ, एमाले सरकार बनाउँछ, अथवा एमाले जे भन्छ गठबन्धन नै गर्ला, जे पनि गर्ला, यो गर्ला भन्ने उहाँहरूलाई अनुमान अझै पनि छ। त्यो केही हदसम्म त त्यो महत्त्वाकांक्षीपन हुनु राम्रो पनि हो, तर यसको दीर्घकालीन असर के पर्छ र यो जेनजी आन्दोलन पश्चातको नयाँ परिवर्तनलाई चाहिँ कतिको आत्मसात गर्छ भन्ने कुरा त जनसमुदायले पनि महसुस गर्नुभएको होला। त्यसलाई उहाँहरूले
भनेको अब आउँदो निर्वाचनमा नेकपा एमालेको जुन ढङ्गको लोकप्रियता थियो त्यसमा चाहिँ कमी आउँछ अथवा त्यो नागरिकले, आम नागरिकले आफ्नो मत परिवर्तन गर्छन् भनेर हामीले भन्न सक्छौँ?
त्यो मैले त्यसरी भन्दाखेरि अलिकति तितो लाग्ला, तर अहिलेको परिस्थिति हेर्दा त लाग्छ कि अब एमाले गएको हो त, सिद्धिएको हो त, एउटा चाहिँ साङ्गठनिक रूपमा होइन एक भएर जाने हिसाबमा जसरी जानु पर्थ्यो, युवाहरूलाई पछाडि पारिएको छ, महिलाहरूलाई पछाडि पारिएको छ होइन। हिजोदेखिको जुन संस्कारगत र उहाँहरूको दम्ब र अहङ्कारको खेल जुन थियो, जुन एउटा आदत थियो, धारणा थियो, त्यो जस्ताको तस्तै केही पनि टसको मस भएको छैन है हामीले हेर्दाखेरि। भनेपछि कसरी उहाँहरू फेरि अगाडि आउनुहोला भनेर अनुमान गर्ने र?
अब यसो भनिरहँदा जसरी पुस 27 गते एमालेको महाधिवेशन उद्घाटन स्थल सल्लाहघारीमा देखिएको त्यो जनमासले त नेकपा एमालेको लोकप्रियतामा कुनै पनि कमी आएको छैन। यसका नेकपा एमालेप्रति आस्था राख्ने कार्यकर्ताहरू अझै पनि दृढ रूपमा चाहिँ पार्टीलाई चाहिँ सहयोग गर्न तत्पर छन् भन्ने देखियो नि।
अब एमाले अहिलेको हिसाबमा आउँदाखेरि संस्थापन पक्ष एमाले हो कि विद्रोही पक्ष एमाले हो कि कुन पक्ष आउने हो भन्ने कुरा निर्वाचन हुँदैछ, मतगणना आउन बाँकी नै छ। त्यसैले हामीले यहाँ बसेर यही नै भनेर निर्णय चाहिँ आफ्नो जजमेन्ट चाहिँ नगरौँ होला।
भनेको 11औं महाधिवेशनले ल्याउने नेतृत्व, 11 महाधिवेशनपछि आउने नेतृत्वबाट चाहिँ आम नेता तथा कार्यकर्ताले पनि आफ्नो विचार अथवा मतलाई चाहिँ परिवर्तन गर्न सक्छन्।
तर अवश्य सक्छन्, तर उहाँहरूले कति त्यसमा सचेतना अपनाउनु भएको छ, कति विवेक पुर्याउनु भएको छ। फेरि त्यही पुरातनवादी धारणा दोहोरिएर आयो, त्यही नै चिज आयो भने त परिवर्तन कसरी मान्ने र?
र एमालेको महाधिवेशन सफल हुने हो, अहिले नेपालको राजनीति, नेपालको स्थिरता सफल भएर आउने त अवश्य होइन, पुरै परिवर्तन आउने त होइन, उहाँहरूको पार्टीमा दलमा आउने परिवर्तनको कुरा हो। र पनि हेर्दाखेरि यसरी विभाजित भएर जानु होइन, आफआफ्नै खेलमा रम्नु, त्यसपछि चुनेर आउने प्रतिनिधिहरूदेखि लिएर बिचमा विधान परिवर्तन गरेका तरिकाहरूदेखि लिएर चुनावका प्रक्रियाहरू, त्यसमा ढिलोमाथि ढिलो गरिनुदेखि लिएर कतै उहाँहरू एक अर्थमा त आफैमा पनि सशङ्कित हुनुहुन्छ उहाँहरू होइन। अर्को कुरा भनेको विभाजित नै भइसकेपछि र विभाजित भएर आउँदाखेरि पनि युवा नेतृत्व नआउँदाखेरि धेरै आशंका गर्ने पक्षहरू चाहिँ छन्।
भनेको निर्वाचनमा त्यसले चाहिँ परिणाममा चाहिँ प्रभाव पार्छ भन्न सकिन्छ।
अवश्य प्रभाव पार्छ, अवश्य प्रभाव पार्छ। किनभने अहिलेको 84मा हुनुपर्ने, 2084मा हुनुपर्ने चुनाव होइन, यो परिस्थितिले गर्दा 82मै हुँदैछ। त्यो पनि जेनजी आन्दोलन पछिको यस्तो एउटा भयावह एउटा कठिन परिस्थितिमा हुँदैछ भने त्यसमा केही संयमता, केही अध्ययन, केही दृष्टिकोणहरू, नयाँ दृष्टिकोणहरू र दीर्घकालीन असर के पर्छ। किनभने राजनीतिक दल भनेको नागरिकको हुनुपर्छ के, आफूभित्रको मात्रै होइन के। अब चाहिँ आउँदाखेरि अरू नयाँ रूपमा आउन सक्नु पर्यो नि त। पर्यो भने जस्तोसुकै परिस्थितिलाई पनि पदभार सम्हाल्न पनि सक्नु पर्यो, पर्यो भने पद छोड्नु पनि सक्नु पर्यो। म कुर्सी नै छोड्दिनँ, म मेरो दम्ब नै छोड्दिनँ, म मेरो अहङ्कार नै छोड्दिनँ भनेर त कस्तो परिवर्तन आउला त।
अब नेकपा एमाले सँगै नेपाली काङ्ग्रेसले पनि आफ्नो महाधिवेशन निकट नै आइसकेको छ, पुसमा नै उसले महाधिवेशन गर्ने भनिरहेको छ। कति सम्भव देखिन्छ नेपाली काङ्ग्रेसको महाधिवेशन?
उहाँहरूको पनि तयार देखिन्छ, तर एमालेको भन्दा काङ्ग्रेसको चाहिँ अलिकति लचकता, थोरै आफूले एउटा छोड्दै गएर युवा हस्तान्तरण गर्ने अवस्था हामी सामाजिक सञ्जाल होइन हामी देख्न सक्छौँ समाचारहरूमा। त्यो देख्दाखेरि केही न केही रूपमा चाहिँ अलिकति लचिलो भएको हो कि नेपाली काङ्ग्रेस बरु भनेर अनुमान गर्न सकिन्छ। कस्तो होला त्यो त फेरि भविष्यले बताउला, तर थोरै प्रजातान्त्रिक हो कि जस्तो देख्न सकिन्छ। अलिकति पुस्ता हस्तान्तरणको समय आएको हो कि, उहाँहरूले चाहिँ युवाहरूलाई आफ्नो बागडोर सुम्पिन खोज्नु भएको हो कि, परिवर्तन वास्तवमै चाहनु भएको हो कि, जेनजीको भावनालाई बुझ्न खोज्नु भएको हो कि भन्ने चाहिँ थोरै अनुमान गर्न सकिन्छ। तर त्यो कुरा एमालेमा चाहिँ देखिएन, किनकि हामी सबैले यो देखिरहेकै अवस्था हो, यो जगजाहेरै छ यो होइन।
अब नेपाली काङ्ग्रेसले तोकिएको समयमा महाधिवेशन गरेन भने नेपालको राजनीतिमा यसले पार्ने प्रभावको विषयमा हामीले छलफल गर्न सक्छौँ।
अहिले अब महाधिवेशन नै ठुलो कुरा होला उहाँहरूको पार्टीभित्रको भनेर पनि भन्न सकिँदैन, किनभने अहिलेको परिस्थिति परिवेश छोटो समय छ होइन, फागुन 21 को निर्वाचन पनि नजिकै आइरहेको छ। त्यसको लागि उहाँहरूले कसरी भित्र एउटा आन्तरिक अभ्यासहरू गर्नुभएको छ, कसरी लोकतान्त्रिक पद्धतिहरू अपनाउनु भएको छ, कसरी युवा हस्तान्तरण एउटा पुस्तान्तरण गर्नेदेखि लिएर केही न केही गृहकार्य त उहाँहरूले गर्नुभएको छ होला।
अब जस्तै नेकपा एमालेको 11औं महाधिवेशनले पनि केपी शर्मा ओलीलाई नै अध्यक्षमा निरन्तरता दिने र नेपाली काङ्ग्रेसले अहिलेका सभापति शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा जाने, यसले चाहिँ फेरि पनि नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला, चुनावी परिणाममा चाहिँ कस्तो असर गर्छ यसले?
चुनावी परिणाम उहाँहरूले भने जस्तै, दलका नेताहरूले भने जस्तै आए पनि नेपालको राजनीतिक स्थिरतामा यसले फेरि अर्को उथलपुथल ल्याउँछ जस्तो लाग्छ मलाई। किनभने अहिले हामीले ल्याउन खोजेको अथवा समयले मागेको, देशले मागेको परिवर्तन बिल्कुल फरक किसिमको परिवर्तन हो। त्यही अनुहार, त्यही व्यवस्था आएर चाहिँ पटक्कै हामीले सोचेको जस्तो जेनजी आन्दोलनको मर्मलाई पनि त्यसले आत्मसात गर्दैन र समग्र रूपमा देशको राष्ट्रिय विकासदेखि लिएर आर्थिक उन्नति होइन, सामाजिक उन्नतिदेखि लिएर शान्ति सुरक्षा हरेक पक्षमा यसले प्रभाव पार्नेछ। त्यसैले दलगत महाधिवेशन मात्रै पनि त्यति ठुलो रूपमा अहिले लिनुपर्छ जस्तो मलाई लाग्दैन। र अब आउँदाखेरि उहाँहरूले के कुरा चाहिँ अहिलेको परिस्थितिले मागेको छ भन्ने कुरा एकदमै राम्रोसँग गृहकार्य गर्नु जरुरी छ, योजना बनाउनु जरुरी छ।
अब काङ्ग्रेस एमालेहरू अहिलेकै नेतृत्वलाई निरन्तरता दिने मनसायमा देखिनु र केही जेनजी अगुवाहरू नै संसद पुनर्स्थापनाको पक्षमा चाहिँ आवाजहरू उठाइरहनु, उहाँहरूले पनि संसद पुनर्स्थापनालाई चाहिँ आफ्नो एजेन्डा बनाइराख्दाखेरि सबै प्रक्रिया मिलाएर पुनः विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र सोही प्रतिनिधि सभा मार्फत पुनः शासन सत्ता आफ्नो नियन्त्रणमा ल्याउने यो खेल भइरहेको छ।
यो सबै मौखिक खेलहरू हुन् जस्तो लाग्छ मलाई, किनभने यसको लागि धेरै अध्ययन चाहिन्छ, धेरै गृहकार्य चाहिन्छ, योजना चाहिन्छ। हाम्रोमा के भइरहेको छ भने कसैले बोल्न साथै त्यो कुरा भाइरल हुन्छ, ए हो कि जस्तो लाग्छ, तर यति सजिलै यी सबै कुराहरू हुन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। कि चाहिँ चुनाव सारिनु पर्यो अथवा यसलाई समय पाउनु पर्यो, यो अन्तरिम सरकारले पनि केही समय पाउनु पर्यो होइन। अन्यथा यो सङ्कटमा बनेको अन्तरिम सरकारको उद्देश्य भनेको चुनाव गराएर हस्तान्तरण गर्ने, सरकार हस्तान्तरण गर्ने हो नि त। त्यसको लागि सबै एउटा सर्वपक्षीय रूपमा चाहिँ गृह कार्य गरेर योजना बनाएर अगाडि आउनु पर्थ्यो। तर फेरि यही बिचमा थोरै केही समय चाहिँ शान्त भयो भन्दैमा उहाँहरू चाहिँ दलगत रूपमा एउटा उत्तेजित भएर बाहिर आउनु, अभिव्यक्तिहरू दिनु, यो होला कि त्यो होला कि भनेर गर्नु चाहिँ यो चाहिँ केवल मौखिक उत्तेजना मात्रै हो जस्तो लाग्छ। यसमा कुनै पनि सत्यता छैन र समय पनि छैन, गृह कार्य छैन, योजना छैन। त्यो नदेखिकन त हामी कसरी त्यसलाई विश्लेषणात्मक रूपमा हेर्ने र?
अब राजनीतिक वृत्तमा त पुस मसान्तसम्ममा अहिलेको सरकार चाहिँ प्रतिस्थापन भएर सर्वदलीय सरकारको निर्माण हुने र संसद पुनर्स्थापना गरिने ढङ्गले पनि व्याख्या हुन थालेको छ। राजनीतिक नेतृत्वका विभिन्न तहमा यो विषयमा छलफल पनि चलिरहेको छ। कि यो सम्भव देखिँदैन?
यति छोटो समयमा कसरी सम्भव होला र? यो चाहिँ बिचमा एउटा केही समय छ हामीसँग, त्यसको लागि उत्पादनमूलक कार्यमा लाग्ने होइन, एउटा नयाँ सोच र परिवर्तन चेतनाको दृष्टिले अलिकति संयम भएर सोच्ने भन्दा पनि अफवाह फैलाउने सोच चाहिँ हामी कहाँ धेरै हाबी हुन्छ, त्यसकै परिणाम हो। अन्यथा हामीसँग त्यत्रो समय छैन ताकि यो हामीले भनेको जस्तै होस् र उहाँहरूको आन्तरिक रूपमा छलफल हुँदैमा यति छिट्टै यो सबै व्यवस्थाहरू रातारात परिवर्तन हुन सक्छ जस्तो चाहिँ लाग्दैन।
अब हामीले अवलम्बन गरेको जुन शासन पद्धति छ, जुन शासन व्यवस्था छ, यो दलीय शासन व्यवस्था हो। हामीले बहुदलीय शासन व्यवस्था अवलम्बन गरेका छौँ। यस्तोमा अहिलेको जुन सरकार छ यसलाई चाहिँ राजनीतिक दलहरूले अझै पनि स्वीकार गर्न सकिरहेका छैनन्। यो सरकारको प्रतिस्थापन र राजनीतिक दलको सहमतिमा पुनः अर्को नागरिक सरकार गठनको सम्भावना देख्न सकिन्छ।
उहाँहरूले त कसरी स्वीकार्नुहुन्छ र? अब भनौँ न, अहिलेकै यो महाधिवेशनको पक्षलाई हेर्दाखेरि संस्थापन पक्ष म नै अध्यक्ष भएर आउनुपर्छ भन्ने यी कुराहरू हाम्रो संस्कार धारणा हिजोदेखिको हाम्रो मानसिकतालाई हेर्दाखेरि त यो सरकारलाई त उहाँहरूले कसरी स्वीकार्नुहुन्छ र? किनकि उहाँहरूले बिर्सिनु भयो हिजोको दिनमा होइन, भागेर ज्यान जोगाउनु परेको अवस्था, हिजोको आफ्नो परिस्थितिहरू बिर्सिनु भयो उहाँहरूले। र उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ कि दम्भ र अहङ्कारले उहाँहरूलाई छोडेको छैन क्या। परिवर्तन पटक्कै चाहनुहुन्न, तर जेनजी पुस्तापछिको अहिलेको समयको माग भनेको परिवर्तन हो। त्यो परिवर्तन भनेको उहाँहरूको अनुहार परिवर्तन मात्रै होइन, एउटाको ठाउँमा अर्को आउनु मात्रै होइन, त्यही हेरीफेरी मात्रै होइन, नयाँ तरिकाले आउने परिवर्तन हो। त्यसैले यी सबै आशंकाहरू र उहाँहरूका उत्तेजनाहरू र बोलेरै भए पनि, मौखिक रूपमै भए पनि म आफ्नो कुरा चाहिँ गराएरै छाड्छु भन्ने यी आशंकाहरू मात्रै हुन्, यसमा सत्यता छ जस्तो चाहिँ लाग्दैन।
अब जसरी दलहरूले स्वीकार गर्न सक्ने अवस्थै छैन भनेर हामीले भनिरहँदाखेरि फेरि यही शासन व्यवस्थामा उनीहरूले नै भाग लिने निर्वाचन गराउनको लागि त उनीहरूको स्वीकार्यता बिना, उनीहरूको अस्वीकार्यतामा निर्वाचन सम्भव छ?
त्यो त निर्वाचन प्रणाली भनेको एउटा लोकतान्त्रिक प्रणाली हो होइन, उहाँहरूले अवसर पाउनुभएको छ पुराना दलहरूले पनि। र एउटा महाधिवेशनमा त उहाँहरू यति जोडमोडका साथ आफू अगाडि आउनुपर्छ भनेर लाग्नु भएको छ भने पुस्तान्तरण गर्न चाहनुहुन्न भने निर्वाचनै छोड्नु होला जस्तो चाहिँ लाग्दैन, किनभने न त त्यो अवसर गुम्छ नि त उहाँहरूलाई होइन। र अहिलेको अन्तरिम सरकारले पनि त उहाँहरूलाई समेटेरै लाने प्रयास त गरिरहेको छ नि, उहाँ तपाईँहरू सुध्रेर आउनुहोस् भनेको छ नि। समयले जेनजी आन्दोलनपछिको समयले माग गरेको कुरा के हो त्यसलाई आत्मसात गर्नुहोस्, साक्षात्कार गर्नुहोस्, एउटा सत्यता र चेतनाको स्तरबाट त्यसलाई नागरिक तहमा पनि विश्वस्त दिलाउनुहोस् र तपाईँहरू आउनुहोस्, नयाँ दलहरू पनि आउनुहोस्, पुराना दलहरू पनि आउनुहोस्। तर चुनावको रोजाइ त नागरिक तहमा पनि छ। फेरि हामीले त्यही पुरानै अनुहारलाई चुनाव भोट दिएर लिएर आयौँ भने हामीले भोग्ने परिस्थिति त्यही नै हो, त्योभन्दा अरू केही पनि नयाँ आउनेवाला छैन। नयाँ नेतृत्वहरू अगाडि आउनुभयो भने पक्कै केही आशाका किरणहरू त हामी देख्न सक्छौँ नि त आशा एउटा छ।
अब त्यो पुराना पुराना राजनीतिक दलका नेतृत्वसँग जसरी प्रधानमन्त्री सुशीला कार्कीले 3 महिना नागिसक्दा पनि एकपटक पनि भेट नै गर्नुभएको छैन र निर्वाचनको विषयमा उहाँहरूसँग छलफल नै गर्नुभएको छैन। यसरी मूल राजनीतिक दलको नेतृत्वलाई चाहिँ बाइपास गरेर चुनाव सम्भव छैन भनिन्छ कि यसलाई चुनाव सम्भव देखिन्छ हामीले अहिले?
यो पनि उहाँहरूको आन्तरिक कुरा हो होइन, कति बाहिर आउने कुराहरू कति सत्य हुन्। आजकल त अब समाचार माध्यम होइन, सामाजिक सञ्जालहरूमा पनि कति कुराहरू चाहिँ अब एआईले समाचार निर्धारण गर्न थालिसकेको अवस्था छ होइन। कतिको सत्यता छ, प्रधानमन्त्रीज्यूले चाहिँ प्रमुख दलहरूसँग संवाद गर्नुभएको छ कि छैन, अब आउने दिन कसरी जाने, निर्वाचनमा कसरी जाने भन्ने कुराहरू यो उहाँहरूको आन्तरिक कुरा हो, हामीले हस्तक्षेप गर्न पनि मिल्दैन। तर जहाँसम्म लाग्छ सबै पुराना दलहरूलाई नयाँ दलहरूलाई स्वागत छ, पुराना दलहरूलाई आग्रह गर्नुभएको छ निर्वाचन प्रणालीमा जाउँ, लोकतान्त्रिक प्रणालीमा जाउँ र एउटा नयाँ शासन सुव्यवस्था कायम गरौँ भन्ने त्यो उहाँहरूको अनुरोध त हामीले बुझ्न सक्छौँ। तर अब त्यसलाई कसरी लिने र कसरी व्याख्या गर्ने भन्ने कुरा आफ्नो धारणामा, आफ्नो संस्कारमा भर पर्ने कुरा हो त्यो। त्यसैले यसमा कति सत्यता छ भनेर यसै भनिहाल्न सक्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ।
अब जसरी जेनजी आन्दोलनपछि नागरिक सरकारको रूपमा चाहिँ सुशीला कार्की नेतृत्वमा सरकार बनाइयो, सुशीला कार्की नेतृत्वको सरकार गठनदेखि नै 6 महिनामा जसरी निर्वाचन सम्पन्न गर्ने उसले म्यान्डेट पाएको थियो, आफ्नो मुख्य अभिभारा नै निर्वाचन भन्दै आइरहेको छ। के जेनजी आन्दोलन निर्वाचनको लागि मात्र भएको थियो र यो सरकारको म्यान्डेट भनेको निर्वाचन मात्रै हो?
जेनजी आन्दोलनको माग निर्वाचन पक्कै त्यो मात्रै पक्कै होइन, परिवर्तनको माग हो। तर त्यो सङ्कटमा बनेको सरकारको काम भनेको त उसको आफूले गर्नुपर्ने जिम्मेवारी भनेको त निर्वाचन गराएर सत्ता हस्तान्तरण गर्नु नै हो। त्यसकारणले सरकार आफ्नो लक्ष्यमा अहिलेसम्म सही मार्गमा छ भनेर भन्नुपर्छ होइन। अन्तरिम सरकारले गर्ने काम भनेकै उहाँहरूले पाएको म्यान्डेट भनेकै त्यही नै हो। तर जेनजी आन्दोलनको माग नै निर्वाचन हो भन्न चाहिँ सकिँदैन, परिवर्तन हो। तर यसमा विभिन्न कानुनी कुराहरू होइन, वैधानिक कुराहरूलाई हेर्दाखेरि निर्वाचन नै सबैभन्दा उपयुक्त माध्यम हो कि भन्ने हिसाबमा पनि निर्वाचन भयो भने अब आउने नयाँ नेतृत्व, नयाँ दल होइन, नयाँ परिवर्तन सम्भव हुन्छ भनेर एउटा आशा र अपेक्षा, सुशासनको अपेक्षा गरिएको छ नि त।
तर अब आउँदो निर्वाचनबाट पनि यिनै राजनीतिक दल र यिनै नेतृत्व नै पुनः सत्तामा फर्किने त लगभग निश्चितै भइसक्यो। सोही प्रकारको सरकारलाई चाहिँ प्रतिस्थापन गरेर निर्वाचन मार्फत उनीहरूलाई नै पुनर्स्थापना गर्नको लागि यो आन्दोलन आवश्यक थियो। यो आन्दोलन त्यसैको लागि भएको हो त?
पक्कै होइन, पक्कै तिनै पुराना अनुहारहरू
अब अहिले जसरी सरकारले सञ्चालन गरेका गतिविधि छन् नि, यसले त त्यही बाटोतर्फ अग्रसरता देखायो नि त।
त्यो देख्दाखेरि देखिन्छ होइन, तर यो यसमा 100% सत्यता छ पनि भन्न मिल्दैन होला, किनभने धेरै नयाँ दलहरू पनि दर्ता भएर आउनुभएको छ होइन। अब यसो हेर्दाखेरि आश्चर्य पनि लाग्छ, यति धेरै दल दर्ता हुनु जरुरी थियो र जस्तो पनि लाग्छ। यसको मतलब जो नयाँ दलहरू दर्ता गरेर आउनुभएको छ पुरानो परिपाटीले भएन भन्ने नै उहाँहरूको चाहना हो। र हेरौँ किन नयाँ दलहरूलाई पनि कतिको नागरिक मत मिल्छ होइन, चुनावमा कस्तो परिस्थिति आउँछ, नयाँ परिवर्तन त्यसबाट पनि एउटा ठाउँ छ, अझै पनि हामीलाई हेर्ने आशा छ त्यहाँसम्म पनि। तर फेरि पुराना दलबाट पुरानै नेतृत्वहरू आउनुभयो भने चाहिँ नयाँ परिवर्तन त हामीले महसुस गर्न पाउँदैनौँ होला, त्यो अपेक्षा नगर्दा पनि हुन्छ होला। सबैको यही नै धारणा छ।
अब निर्वाचन पूर्व गर्नुपर्ने जस्तै सुशासनको पक्षमा लगायतका विभिन्न सुधारका क्षेत्रमा चाहिँ गर्नुपर्ने काममा चाहिँ सरकार त्यतातर्फ लागेको देखिएन कि सरकार एउटै मात्र निर्वाचन सम्पन्न गराउने ढङ्गले चाहिँ उसले सोही तरिकाले काम गरिरहेको छ र सोही प्रक्रियामा अगाडि बढिरह्यो। यसरी जेनजीले मागेको सुशासन चाहिँ कसरी स्थापित हुन्छ त?
हजुर, यसमा चाहिँ हामी अनुमान गर्न सक्छौँ र देखिएको पनि छ, निर्वाचन मात्रै चाहिँ एजेन्डा होइन, त्यो बिचमा चाहिँ विभिन्न सुशासनका कुराहरू होइन, जति पनि जसले पनि भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर अराजकताका कुराहरूलाई चाहिँ अगाडि ल्याइनु पर्थ्यो भन्ने एकातिर जेनजीहरूको माग पनि यथावत नै छ। अर्कोतिर सरकार आफ्नो कुराहरू हामी गर्दै पनि गइरहेका छौँ, निर्वाचन पनि साथमै छ, भ्रष्टाचारका मुद्दाहरूलाई पनि अगाडि ल्याइरहेका छौँ भन्नुभएको छ। र उहाँहरू आफैमा पनि गृह कार्य नपुगेको हो कि अथवा समय नपुगेको हो कि अथवा कुनै तत्त्वले उहाँहरूलाई रोकेको छ कि त्यो एकदमै आन्तरिक कुरा छ र हामीलाई शङ्का गर्ने धेरै ठाउँहरू छन्, किन भइरहेको छैन, चुस्त दुरुस्त होइन, छिटो, किनभने हामीसँग समय पनि छोटो छ नि त, त्यो छोटो समयमा कसरी गर्ने त भन्ने कुराको एजेन्डाहरू, रणनीतिहरू होइन, पोलिसीहरू हुनुपर्छ होला नि त, स्ट्राटेजीहरू। किनकि स्थायित्व र सरकार अनि राजनीतिक स्थिरता भन्ने कुरा त रणनीतिले पनि भूमिका खेल्छ। किन उहाँहरू त्यसमा सजग हुनुहुन्न, अथवा उहाँहरूलाई म्यान पावर नपुगेको हो कि, सरसल्लाह नपुगेको हो कि, गृह कार्य नपुगेको हो कि भन्ने कुरा त हामी जनमानस एउटा चाहिँ जनताको पक्षबाट चाहिँ हेर्न सकिन्छ। तर उहाँहरूले गरेर देखाउने समय हो यो। यो छोटो समयमा पनि उहाँहरूले गरेर जाने कुराहरू, देखाउने कुराहरू धेरै छन्, मन जित्ने धेरै ठाउँहरू छन्। तर बिल्कुल उहाँहरूको योगदान यसमा, उहाँहरूको रणनीति यसमा आवश्यक छ। यसमा किन उहाँहरू चुकिरहनु भएको छ भन्ने त हामी सबैलाई लाग्छ।
अब सरकारले गर्ने जुन कामहरू छ यसमा चाहिँ अदालत बाधक बनेको तपाईँलाई लाग्छ कि लाग्दैन? जसरी सरकारले गरेका एकपछि अर्को निर्णयमा चाहिँ अदालतले चाहिँ स्टे अर्डर मार्फत पुरानै परिस्थितिमा फर्काइरहेको छ, यसले चाहिँ सरकारको काममा अदालत बाधक बनेको लाग्छ तपाईँलाई?
अब न्यायमूर्ति, न्याय क्षेत्र भनेको चाहिँ हामीले अझै पनि विश्वास र भरोसा एउटै मात्रै छ, हामीले त्यसलाई भरोसा गर्नुपर्छ। तर विगतदेखिका धेरै प्रक्रियाहरू, धेरै मुद्दाहरू, धेरै पक्षहरूलाई हेऱ्यौँ भने हामीले कतै न्यायालय जो सरकार आउँछ उसकै भएको हो कि, अथवा एउटा पूर्वाग्रह राखेर पनि न्यायिक निर्णयहरू हुन्छन् कि भन्ने कुराहरू पनि धेरै छ। यसमा धेरै नै विश्लेषण गर्नुपर्ने आवश्यकता र जरुरी पनि छ। हामीले महसुस गरेकै हो, जुन सरकार आउँछ उसकै न्यायालय हुने हो कि भन्ने जस्ता कुराहरू त हामीले उदाहरणको रूपमा पनि हाम्रै समाजमा हिजोका विगतका धेरै मुद्दाहरूमा हामीले देखिरहेका छौँ। कतै न कतै यो पनि एउटा पाटो हो भनेर भन्न सकिन्छ। र पनि नागरिक तहबाट, नागरिकको लेभलबाट त न्यायालय हाम्रो सबैभन्दा त्यो एउटा स्थान हो जसले हामीलाई न्याय दिन्छ भनेर त आशा गरि नै राख्नु पर्यो।
अब अदालतले यो जसरी पछिल्लो समय गरेका फैसलाहरू छन् यसले चाहिँ आम नागरिक, आम राजनीतिक वृत्तमा चाहिँ के चर्चा हुन थाल्यो भने यही ढङ्गले चाहिँ पुरानै स्थितिमा फर्काउनको लागि अदालतबाट नै देशको शासकीय स्वरूप भदौ 22 को स्थितिमा फर्कन्छ र भदौ 22 को स्थितिमा जुन ढङ्गले शासन सञ्चालन भइरहेको थियो फेरि त्यसैलाई नै पुनर्स्थापित गर्छ भन्छन्।
आशंका गर्न सकिन्छ, किनभने जुन देखिएको पनि छ, हिजोका विगतका इतिहासहरू पनि स्मरणमा आउँछन् होइन। त्यसले गर्दाखेरि पनि अब राजनीतिक पार्टीभित्रै पनि नयाँ परिवर्तन नचाहनु भनेको हिजोका हाम्रा कुराहरू खोलिन्छन् कि, बाहिर आउँछन् कि, हामी पनि पर्छौँ कि भन्ने एउटा डर र त्रासको अवस्था पनि छ। अर्को कुरा, जहिले पनि हाम्रो न्यायालय, प्रशासन, सुरक्षा संयन्त्रमा पनि केही न केही राजनीतिक हस्तक्षेप चाहिँ भएकै हो, यो हामी महसुस गर्न सक्छौँ र विगतका धेरै इतिहासहरू का उदाहरणहरूले हामीलाई बताएका छन्। त्यो आधारमा पनि आशंका गर्ने धेरै ठाउँहरू चाहिँ छन्। तर हामी प्रार्थना गरौँ, हामी विश्वास गरौँ कि न्यायालयले केवल न्यायको काम गरोस्, राजनीतिक हस्तक्षेपको काम नगरोस्।
अब फागुन 22 को अवस्थामा देश फर्कियो भने यसको प्रत्युत्पादक कस्तो रहला, राजनीतिक रूपमा यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
खोजेको जस्तो परिवर्तन र परिवर्तनका संवाहक दूतहरू, नेतृत्व तहहरू अगाडि आउनुभयो भने पक्कै नयाँ किसिमको परिवर्तन आउँछ। एउटा जनमानसमा पनि सुख, शान्ति, समृद्धि होइन, एउटा आशाको दियो बल्छ भन्ने लाग्छ। तर फेरि यति तिकडमका बावजुद पनि पुरानै अनुहार दोहोरिने, पुरानै व्यवस्था दोहोरिने, व्यवस्थाको नाममा नयाँ हरेक प्रणालीहरू, कार्यक्रमहरू त्यस अनुसार आउने हो भने त विडम्बना मान्नुपर्छ। नेपाल अब 2/3 भएको सरकार त टिक्न नसक्ने देशमा होइन, अब विडम्बना नै भन्नुपर्छ। पटक पटक अवसर पाउँदा, राजनीतिक दलहरूले सुध्रिने अवसर पाउँदा पनि उहाँहरूले नागरिकको तहलाई पनि विश्वास जित्ने गरी सरकार बनाउन, सरकार चलाउन र स्थायित्व दिन, विकासको एउटा परिणाम दिन सक्नु भएन भने त यो विडम्बना मान्नुपर्छ। अवसर बार बार आउँदैन, आउँछ त केवल आन्दोलन आउँछ होइन, फेरि यस्तै घटनाहरू घटिरहन्छन्।
सुधारको पक्ष हामीले महसुसै गर्न पाउँदैनौँ।
अब नेकपा एमाले संस्थापन रूपमा नै संसद पुनर्स्थापनाको पक्षमा गइसकेको छ र काङ्ग्रेसबाट पनि आंशिक केही सांसदहरूले चाहिँ सर्वोच्च अदालतमा चाहिँ संसद पुनर्स्थापनाको माग गरेका छन्। खासमा जिम्मेवार राजनीतिक दलहरू जसका विरुद्ध आन्दोलन भयो, जसको प्रवृत्तिको विरुद्ध चाहिँ आन्दोलन भयो, यिनै राजनीतिक दल संसद पुनर्स्थापनाको पक्षमा किन देखिएका?
यही कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ, किनकि उहाँहरू परिवर्तन चाहनुहुन्न। आफूले चलाइरहेको शासन पद्धति, आफ्नो बागडोर, आफ्नो हातको सत्ता उहाँहरू कसैलाई सुम्पिन चाहनुहुन्न। दम्ब र अहङ्कारले उहाँहरूलाई थिचेको छ। मानसिक रूपमै उहाँहरू सामाजिक तहबाट, मानसिक रूपबाट, भावनात्मक रूपबाट परिवर्तन हुन चाहनुहुन्न र चेतनाको लेभल, चेतनाको दृष्टिबाट पनि उहाँहरूमा त्यो शिक्षा र संस्कार रहेनछ। हरेक दल, हरेक नेतृत्वको जिम्मेवारी भनेको नागरिकहरूलाई विकासको स्तरबाट माथि उकास्नु हो। एकदम उहाँहरूको व्यक्तिगत स्वार्थ सधैँ घुमिरह्यो, त्यो वरिपरि नै घुमिरह्यो। जुन दलको नाममा आए पनि, जुन लोकतन्त्र, राजतन्त्र, प्रजातन्त्र हिजोदेखि इतिहासदेखि हामी हेऱ्यौँ भने त्यहाँबाट उहाँहरू अलिकति पनि परिवर्तन हुन सक्नु भएन, होइन? त्यस कारणले त्यो विडम्बना हुनेछ नेपालको लागि र यति सानो मुलुकको लागि कति धेरै विकास गर्ने आधारहरू कति धेरै छन्, होइन? हामी चाहिँ विचारधारा त्यहीँभित्र गुटबन्दी मात्रै गरिराख्नु पर्दैन। नेपालका आफ्नै स्रोत साधनहरू, मानवीय स्रोत साधनदेखि लिएर प्राकृतिक स्रोत साधनहरू यति धेरै छन् र एउटा यो मुलुकलाई यति स्वर्गीय बनाउन सकिन्छ, होइन? यति सानो मुलुकमा र पनि फेरि हामी त्यही किचलो, त्यही झगडा, त्यही चाहिँ तानाशाही प्रवृत्ति, एक आपसमा गुटबन्दी, यही कुरा गरेर समय बिताउने हो भने अस्तित्वले पनि हामीलाई सराप्नेछ।
अब जसरी राजनीतिलाई चाहिँ सामाजिक कार्यको रूपमा विश्लेषण गरिन्छ, नेपालमा चाहिँ राजनीति व्यापारीकरण भयो, व्यापारिक ढङ्गबाट चाहिँ राजनीतिक क्रियाकलाप सञ्चालन गरियो भनिन्छ। यस्तो अवस्था सिर्जना हुनुमा चाहिँ नेपालको चाहिँ कुन क्षेत्रलाई चाहिँ हामीले दोषी देख्छौँ, के कारणबाट चाहिँ यस्तो आयो?
दोषी चाहिँ राजनीति क्षेत्र नै दोषी हो, किनभने राजनीति चाहिँ प्रशासनिक क्षेत्रमा पनि हाबी भयो क्या। एउटा सचिवको पदोन्नति हुनको लागि, एउटा एआइजिपीको पदोन्नति हुनको लागि, एउटा प्रधान न्यायाधीश पदोन्नति हुनको लागि त्यहाँनिर व्यापारिक कारोबार हुन्छ भने कसरी प्रशासनिक सुधार हुन्छ? अहिले पनि हामी हेर्छौँ न कतिवटा मुद्दामा कहाँ के लगिएको छ, त्यहाँ के हुन्छ? पहिला मन्त्री, जुन दलको मन्त्री हो, मन्त्रीले सचिवलाई बाध्य गराउँछ। हामी नागरिकको तहबाट देख्ने त्यही कुरा हो। त्यसपछि सारा प्रशासनिक कर्मचारीहरू त्यहाँनिर मुछिन्छन्, सुरक्षा संयन्त्र त्यहाँ मुछिन्छ, न्यायालय त्यहाँ मुछिन्छ। त्यो केन्द्रमा त राजनीतिक दल नै हो यो सबै, र उसले प्रशासन, न्यायालय, सुरक्षा संयन्त्र सबैलाई प्रभाव पार्यो क्या। एउटा आलुको बोरामा चाहिँ दुई चारवटा आलु कुहियो भने सारा गनाउँछ नि, त्यस्तै नै भयो के। र मुख्य अहिलेसम्मको प्रक्रियामा, अहिलेसम्मको संस्कारलाई हेर्ने हो भने राजनीतिक दल नै मुख्य रूपमा दोषी छ।
अब जुन ढङ्गले राजनीतिलाई व्यापारीकरण गरिरहेका छन् राजनीतिक दलका शीर्ष नेतृत्वहरू, त्यो व्यापारीकरणमा गरेको अनियमितताका कारण आफूहरूको राजनीतिक करियरसँगै सारा जिन्दगी नै सकिने डरले उनीहरू यही व्यवस्था र यही पद्धतिलाई अङ्गीकार गर्न चाहन्छन् र यसबाट अगाडि बढ्न चाहँदैनन्, यो भन्न सकिन्छ हामी?
वास्तविकता यही नै हो। अहिलेको परिस्थितिमा उहाँहरूले देखाउनु भएका यी सारा क्रियाकलापहरूको आधारमा उहाँहरूको दम्ब र अहङ्कारलाई हेर्दाखेरि उहाँहरूले आफूलाई पुरानाहरूले नेतृत्व छोड्न नचाहने, युवाहरू आउन नसक्ने, त्यहाँ चेपुमा पर्नु भएको छ नि त युवाहरू, होइन?
होइन, यो युवाहरू चेपुवामा पर्नाको कारण चाहिँ के? जसरी राजनीतिक दलहरूको आन्तरिक प्रतिस्पर्धा, आन्तरिक लोकतान्त्रिक पद्धति छ नि, त्यो पद्धतिमा रहेर उनीहरूले आफ्ना शुभेच्छुक तथा आम कार्यकर्तालाई चाहिँ पार्टीको नीति तथा उनीहरूले अवलम्बन गरेका विभिन्न पद्धतिहरूका विषयमा जानकारी गराएर त्यसलाई रोक्नको लागि युवाले चाल्नुपर्ने कदम चाहिँ नचालेको देखियो नि।
एकदम त्यो हामीले नै अपेक्षा गरेका थियौँ पक्कै। अब होइन, हरेक दलको महाधिवेशनमा अब आउने निर्वाचनको लागि उहाँहरूको पनि केही तयारीहरू त अहिलेदेखि नै हल्लामा आइरहेको छ नि त। त्यसो हुँदाखेरि युवाहरू, महिलाहरू अगाडि आउनुहुन्छ होला जस्तो लागेको थियो, होइन? अहिले पनि नआउनु भनेको एउटा विडम्बना हो। त्यसको लागि एउटा चाहिँ उहाँहरूमा दलगत रूपमा नै उहाँहरूले त्यो शिक्षा र त्यो सशक्तिकरण गराउनु भएको रहेनछ भन्नु पर्यो नि त। तिम्रो छोरा चाहिँ किन अब्बल छैन भन्दाखेरि परिवारले, अभिभावकले सही शिक्षा नदिएर हो नि त।
सही संस्कार नदिएर हो नि, उहाँहरूलाई चाहिँ एउटा निर्णय क्षमतामा अगाडि नल्याएर हो नि त। भनेपछि हाम्रा युवाहरूको निर्णय क्षमता शक्ति नै विकास गरिएको रहेनछ। क्षमता अभिवृद्धिको तालिमदेखि लिएर ती कार्यक्रमहरूमा उहाँहरूलाई सहभागी गराइएको रहेनछ।
भनेको समकालीन राजनीतिक दलमा युवा नै नेतृत्वमा आयो भने पनि त प्रवृत्ति त यही हाबी हुने देखियो होइन?
उहाँहरूमा थोरै प्रवृत्ति चेन्ज परिवर्तन भएर आउँछ कि भन्ने चाहिँ एउटा अपेक्षा गर्न सकिन्छ। किनभने लाग्छ कति हामी सामाजिक सञ्जालमा युवा नेताहरूले दिएको अभिव्यक्तिहरू सुन्दाखेरि उहाँहरूले केही बुझ्नु भएको छ, उहाँहरूले परिवर्तन बुझ्नु भएको छ, समयको माग बुझ्नु भएको छ भन्ने लाग्छ, तर व्यवहारिक रूपमा चाहिँ देख्न पाइएन कि त्यसले गर्दा नि एउटा विडम्बनाको रूपमा चाहिँ यसलाई लिनुपर्छ।
अब नेपालमा लामो समयदेखि नेपालको राजनीतिलाई लिड गर्ने दुई राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको यो प्रवृत्तिले नेपालको राजनीतिक परिदृश्य कस्तो देखाउँछ?
फेरि पनि त्यही कुरा दोहोऱ्याएर भन्नुपर्छ, समयले अहिलेको समयले खोजेको कुरा के हो, जेनजी आन्दोलनपछि समग्र रूपमा राष्ट्रलाई नै चाहिएको के हो, नागरिक तहले खोजेको कुरा के हो भन्ने कुरा दलहरूले बुझिदिएर त्यसअनुसार अगाडि आउने प्रक्रिया बनाइदिएको भए थोरै नयाँ रूप नयाँ परिवर्तन आउँदैछ भन्ने महसुस पनि गर्न सकिन्थ्यो होला। तर अहिलेको अवस्थामा त अलिकति फेरि निराशा, फेरि खोजेको कुरा आउँदैन कि भन्ने आशंका चाहिँ छ।
भनेको हामीले नेपाली काङ्ग्रेस र नेकपा एमाले बिनाको नेपालको राजनीतिक घटनाक्रम अथवा परिदृश्य देख्न सक्छौँ?
अहिले हेर्दाखेरि त्यस्तो लाग्छ, तर नयाँ दलहरू पनि आउनुभएको छ होइन। यो त हाम्रो पुरातन एउटा पुरानो पार्टी हो, धेरै भोटर्सहरू जनसङ्ख्या सदस्यहरू हुनुहुन्छ होला, तर नयाँहरूलाई पनि हामीले अहिले नै त्यो खालको अनुमान गर्न सकिन्न कि उहाँहरू आउनुहुन्न भनेर पनि। त्यसले गर्दाखेरि पनि अबको परिदृश्य केही नयाँ भएर पनि आउला भनेर चाहिँ अपेक्षा गरौँ।
अब नयाँ स्थापित राजनीतिक दलहरू रासोपा लगायत अहिले कुलमान घिसिङ आफै पनि राजनीतिक दल खोलेर क्रियाकलापमा संलग्न हुन खोजिरहनु भएको छ। यी लगायतका राजनीतिक दलहरू नेपालको मूल राजनीतिक प्रवाहमा आए भने यिनीहरूले आम नागरिकको अपेक्षा पुरा गर्छन् त?
केही हदसम्म हुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूले यसको मर्म बुझ्नु भएको छ जस्तो लाग्छ। उहाँहरूले राजनीति पेसा होइन, व्यापार होइन, हामी जनसेवाको लागि चाहिँ आउँछौँ भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँहरू आएर त्यसपछि आउने परिवर्तनलाई आत्मसात नगरिकन त भन्न सकिन्न, र पनि आशा त गर्न सकिन्छ।
अब हामीले यो 3 वर्षे अब संसदीय राजनीतिक इतिहासमा रासोपाको भूमिका हेऱ्यौँ भने कसरी मूल्याङ्कन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
दलगत रूपमा उहाँहरूले केही नयाँ चिजहरू प्रस्तुत गर्न खोज्नु भएको हो, दिन खोज्नु भएको हो, तर आन्तरिक रूपमै उहाँहरूमा केही खटपट भनौँ न, एउटा आन्तरिक नेतृत्वको तहमै केही चिजहरू चाहिँ अल्मलिएका छन्। तर धेरै राम्रा मान्छेहरू पनि, बौद्धिक व्यक्तित्वहरू पनि जानुभएको छ, हुनुहुन्छ त्यहाँनिर। तर कतिपय अवस्थामा चाहिँ दुई चारजनाको एउटा नयाँ अनुहार र नयाँ एउटा समग्रतालाई, सर्वपक्षीयतालाई समेट्ने अनुहार देखिए पनि फेरि उहाँहरूभित्रकै पात्र प्रवृत्तिले गर्दाखेरि पनि उहाँहरू पनि निष्पक्ष रूपमा जनसेवाको लागि आउन सक्नुहुन्छ, आउनुहुन्छ भनेर भन्न सक्ने अवस्था होइन कि जस्तो लाग्छ।
भनेको यसले नयाँ भनिएका राजनैतिक दलप्रति पनि फेरि आम नागरिकको वितृष्णा त कायमै रह्यो नि होइन?
किनभने हामीले मूल्याङ्कन गर्ने भनेको उहाँहरूको कर्मको आधारमा हो, परिणामको आधारमा हो, उहाँहरूको स्वभाव र धर्मको आधारमा हो। फेरि भित्रभित्र चाहिँ आफ्नै स्वार्थ होइन, आफ्नै मनोमानी र आफ्नै कुराहरू हुन्छन् भने त त्यो चाहिँ नागरिकले चाहेको होइन क्या। नयाँ अनुहार तर पुरानै प्रवृत्ति चाहिँ चाहेको होइन। त्यस कारणले बहुत संयमित भएर, संयम भएर नागरिकको भावना चाहिँ बुझ्नुपर्छ कि हामी कहाँ के छ, हामी एकदमै राजनीतिकहरूकै अगाडि पछाडि लागिरहेको हुन्छौँ, राजनीतिज्ञहरूकै अगाडि पछाडि लागिरहेका हुन्छौँ, जनभावना के हो हामीले बुझेका छैनौँ। त्यसैको परिणति नै त जेनजी आन्दोलनको अवस्था हो नि, परिणाम हो नि त।
भनेको नयाँ आएका राजनैतिक दलहरूलाई पनि काङ्ग्रेस एमाले नै आफ्नो ढर्रामा ल्याउनका लागि उनीहरू त्यो दलभित्र खेल्छन्।
प्रयास गरिरहनु भएको देखिन्छ।
प्रयास गरिरहनु भएको विभिन्न अभिव्यक्तिहरू आउँछन् होइन, भेटघाटहरू भइरहेको, छलफल भइरहेको कुराहरू आउँछन् होइन। कतै न कतै चाहिँ यो चाहिँ के भने हिजोदेखि हामी कहाँ त्यो एउटा भ्रष्टाचार, कुशासन, षड्यन्त्र होइन, यी व्यापारिक होइन, व्यापारिक कारोबार भनौँ न, अझ राजनीतिभित्रको व्यापारिक कारोबार, गुटबन्दीहरू देख्दाखेरि उहाँहरू पनि सबै अछुतो हुनुहुन्छ भनेर भन्न पनि सकिँदैन, किनकि हामीले परिणाममा त्यो देख्न पाएका छैनौँ, व्यवहारिकतामा त्यो देख्न पाएका छैनौँ। नयाँ पार्टीहरू पनि सैद्धान्तिक रूपमा आफूलाई एउटा मेनिफेस्टोको आधारमा नयाँ भनेर घोषणा गर्नुहुन्छ, तर छलफल गर्ने उहाँहरूसँगै, निर्णय लिने उहाँहरूसँगै, जे भन्यो मान्ने उहाँहरूसँगै भयो भने उहाँहरूले जनमत पाउने चाहिँ बाटो रहन्न। त्यस कारणले एकदमै संयमित र जनभावनाको कदर, एउटा पब्लिक सेन्टिमेन्ट हुन्छ नि, त्यो बुझ्न जरुरी छ नयाँ दलहरूले पनि।
अब नयाँ भनेका राजनैतिक दलहरूको पनि पुरानै ढर्रा र पुराना राजनीतिक दलहरू परिवर्तनको प पनि सुन्न नचाहने यो प्रवृत्तिले आम नागरिकले चाहिँ मतदान मार्फत कसरी राजनीतिक परिवर्तनको अब ऊ देख्ने त बाटो देख्ने, राजनीतिक परिवर्तन कसरी ल्याउने
अब चाहिँ केही परिवर्तन होला जस्तो लाग्छ। अबको मतदानको निर्णय नागरिकको आफै नै छ। फेरि पनि हामीले त्यसरी नै मतदान गऱ्यौँ र निर्वाचित गरायौँ भने त्यो जस्तो विडम्बना, त्यो जस्तो दुर्भाग्य नागरिक तहलाई र
भनेको हामीले अहिले अवलम्बन गरेको शासकीय पद्धति र यो निर्वाचन पद्धतिमा त सोही पद्धति अनुसार नै निर्वाचित भएर आउने हो र जसो जुन ढङ्गको फोहोरी राजनीतिक खेल खेलिँदै थियो त्यही राजनीतिक खेल खेल्ने गरेर नै आम नागरिकले चाहिँ निर्वाचित गराउने हुन्, त्यो चाहिँ परिवर्तन हुने देखिएन नि, होइन?
त्यो मानसिक परिवर्तन नभएसम्म हुँदैन। त्यस कारणले हामीले देख्छौँ नि, जहाँ पनि भिड लाग्छ कि हरेक कार्यक्रममा भिड लाग्छ, हरेक नेताहरूको पछाडि भिड लाग्छ, हरेक दलगत रूपमा भिड लाग्छ नि। भनेको नागरिक तहमा पनि त्यो सचेतना आउनु जरुरी छ क्या, किनकि निर्वाचन भोट दिने त नागरिकले नै हो नि त, निर्वाचित गराउने नागरिक नै हो नि। अनि फेरि भोलि यो भएन त्यो भएन भनेर बस्नु र आफूले दिने मत भनेको त्यो एउटा सही ठाउँमा जाओस् भनेर एकदम नागरिकहरू सचेत हुनु जरुरी छ। अब चाहिँ अब राजनीतिक नेतृत्वको पछाडि लागेर चाहिँ हुँदैन, आफ्नो विवेकले के भन्छ त्यो गर्नु जरुरी छ नागरिक तहबाट।
अब अहिले जसरी सुशीला कार्की नेतृत्वको सरकार छ, यो सरकारले निर्वाचन पद्धतिमा केही फेरबदल गरेर राष्ट्रपतिसँगको सहकार्यमा यसलाई चाहिँ फेरबदल गरेर निर्वाचनमा जान सक्ने कुनै सम्भावना देख्छौँ हामी?
समय छोटो छ।
यसलाई लम्बाउन त मिल्ला नि त। अब राजनीतिक दलका नेतृत्वहरू लगायतका सरकारले नै फागुनमा हुने निर्वाचन वैशाखमा होला, त्यसले केही फरक पार्दैन भनिरहेको अवस्थामा राजनीतिक दलसँगको सहमतिमा यही सरकारले निर्वाचन पद्धतिलाई केही हेरफेर गरेर अगाडि बढ्न सक्ने स्थिति देख्नुहुन्छ?
हजुर, उहाँहरूमा प्रशस्त गृह कार्य भयो भने दीर्घकालीन योजना र नेपाल राज्यको उन्नतिको लागि, समग्र राज्यको विकासको लागि भयो भने सम्भव छ। अन्यथा फेरि त्यही दलगत स्वार्थ, दलगत आधारमा निर्वाचन, लोकतन्त्रको नाममा चाहिँ बाँडीचुडी भागबन्डा भयो भने त फेरि न त यो सरकारले दिन खोजेको काम दिन सक्छ, न त नयाँ परिवर्तन नै आउन सक्छ। यसको लागि अति नै गहन रूपमा, सर्वपक्षीय रूपमा गृह कार्य आवश्यक छ, योजना आवश्यक छ र दीर्घकालीन सोच आवश्यक छ।
तर त्यो बाटोमा त सरकार अगाडि बढेको देखिएन।
अहिलेको अवस्थामा त्यो अनुमान गर्न सकिँदैन। हजुर, अहिले देखिएको छैन, किनभने अहिले समय पनि छोटो भएको, उहाँहरूसँग धेरै गृह कार्यका अभ्यासहरू र योजनाहरू नभएको आधारमा पनि उहाँहरूले निर्वाचन निर्वाचन भनिरहेको नै मान्नुपर्छ।
अब यसलाई चाहिँ आम नागरिक तथा जेनजी युवाहरूले जुन उठाएको मागहरू थियो त्यसलाई पुरा गर्ने गरेर अगाडि बढाउने सही उपाय चाहिँ तपाईँ के देख्नुहुन्छ? यसको चाहिँ सही मार्ग चाहिँ के होला?
अझै पनि जति समय छ एकदम तीव्रताका साथ गहन गृह कार्य, सर्वपक्षीय धारणालाई समेटेर निकास के हुन सक्छ भन्ने कुरामा एकदमै योजना र गहन अभ्यास जरुरी छ। र जेनजी युवाहरू पनि उहाँहरू राजनीति गरेर आउनुभएको होइन, उहाँहरूले केवल हिजोका वितृष्णाहरू, हिजोका ती भ्रष्टाचारहरू, कुशासनलाई चाहिँ अन्त्य गरेर सुशासनको माग गर्नुभएको छ। उहाँहरूलाई पनि बुझाउने शैली, उहाँहरूलाई सान्त्वना र भरोसा दिने, सान्त्वना भन्दा पनि भरोसा, यो हिसाबमा चाहिँ अबको परिवर्तन यसरी नयाँ आउँदैछ भनेर उहाँहरूको लागि पनि समेट्ने एउटा गृह कार्य पनि देखिएको छैन। त्यसकारणले जेनजी युवाहरू, उहाँहरू त हाम्रो छोरा पुस्ता छोरी पुस्ता हो, उहाँहरूले पनि कहिले कुनै कुराले अगाडि जे आउँछ त्यसलाई नै अभिव्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि त एउटा चाहिँ काउन्सिलिङ गर्नेदेखि लिएर पद्धति हाम्रो चाहिँ वैधानिकता यस्तो हो, कानुनी प्रक्रिया यस्तो हो भनेर सहजीकरणको अभाव पनि देखिरहेको छु मैले चाहिँ है। त्यसकारणले उहाँहरूले उठाउनुभएका मुद्दाहरू कति जायज छन् र तिनलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने एउटा काउन्सिलिङ परामर्श पनि त्यो अभ्यास पनि धेरै जरुरी छ। त्यसकारणले जेनजीले खोजेको भावना अनुरूपको नयाँ परिवर्तन दलगत रूपमा अथवा अहिले आउने विभिन्न कानुनी अडचन बाधाहरू वैधानिकतालाई पनि समेटिने गरी कसरी हुनुपर्छ भन्ने कुरा चाहिँ एकदमै सर्वपक्षीय रूपमा चाहिँ यसलाई गहन छलफल र कसैको पनि व्यक्तिगत र दलगत स्वार्थभन्दा माथि उठेर केवल देशको विकास भनेर सोच्नुपर्ने त्यो गृहकार्य चाहिँ उहाँहरूमा हुनुपर्ने जरुरी छ।
फागुन 21 को निर्वाचन अगाडि यो सम्भावना देख्छौँ हामी।
त्यसको लागि कुनै मिराकल नै हुने अवस्था त छैन होला, तर अहिलेसम्मको उहाँहरूको योजना र गृहकार्य पनि त्यस्तो देखिँदैन। त्यसकारणले फागुनको लागि त समय छोटो हो कि जस्तो लाग्छ।
भनेको फागुनको निर्वाचन भयो भने त्यसपछि आउने परिस्थिति पनि फेरि जेनजीले जुन आन्दोलन गरे फेरि अर्को पुस्ता अथवा अर्को कुनै समूहले आन्दोलन नै गर्ने परिस्थिति आउने भएन।
पुरातन परिपाटी नै आयो, पुरानै अनुहार आयो, निर्वाचन मात्रै नयाँ आयो, नयाँ मितिमा भयो, तर अनुहार पुरानै आयो भने त्यही फेरि परिस्थिति नदोहोरिएला भन्न सकिँदैन।
हस् नम्रताजी, यो समय र छलफलको लागि धन्यवाद।
हस्।
हस् त अहिलेको लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।